नमस्ते। आज हामी शिक्षाको एउटा यस्तो मोडलको बारेमा कुरा गर्दैछौँ जुन हामीमध्ये धेरैले आफ्नो विद्यालय जीवनमा अनुभव गरेका छौँ। कक्षा शिक्षण, जहाँ एकजना शिक्षकले एउटै कक्षालाई पुरै वर्ष पढाउनुहुन्छ। तर यो किन यति चल्तीमा छ र के यो साँच्चै सबैभन्दा उत्तम तरिका हो त? आउनुहोस्, आज यसको गहिराईमा पुगेर हेरौँ।
आजको हाम्रो यात्रामा हामी सुरुमा कक्षा शिक्षण भनेको के हो भनेर बुझ्नेछौँ, त्यसपछि यसको आवश्यकता किन पर्छ भनेर केलाउनेछौँ र अन्त्यमा यसका फाइदा र बेफाइदाहरूलाई तराजुमा राखेर एउटा निष्कर्ष निकाल्नेछौँ।
ल, त्यसो भए सुरु गरौँ सबैभन्दा आधारभूत प्रश्नबाटै। कक्षा शिक्षण अर्थात् ग्रेड टिचिङ आखिर हो के त? आउनुहोस्, यसको अवधारणालाई एकदमै सरल तरिकाले बुझौँ।
एकदमै सरल भाषामा भन्नुपर्दा यो एउटा यस्तो व्यवस्था हो जहाँ एकजना शिक्षकलाई एउटा सिङ्गो कक्षाको सबै विषय पढाउने पूरा जिम्मा दिइन्छ। यसलाई वर्ग शिक्षण पनि भनिन्छ। भन्नुको मतलब शिक्षकले त्यो कक्षाको शैक्षिक यात्राको पुरै नेतृत्व गर्नुहुन्छ।
खास गरी यो प्रणाली साना बालबालिकाहरूको सिकाइको जग बलियो बनाउनका लागि बनाइएको हो। जसरी यहाँ चित्रमा देखाइएको छ, विभिन्न ब्लकहरू मिलेर एउटा बलियो संरचना बन्छ। त्यसैगरी विभिन्न विषयलाई जोडेर एउटा समग्र ज्ञान दिन यो विधिले मद्दत गर्छ। एकीकृत पाठ्यक्रमले पनि यही कारणले कक्षा शिक्षणलाई प्राथमिकता दिएको हो, जहाँ विज्ञान, गणित र भाषा छुट्टा छुट्टै नभएर एउटै सिकाइका टुक्राहरू बन्छन्।
तर एउटा प्रश्न उठ्छ, हामीलाई यो प्रणाली किन चाहियो त? हरेक विषयका लागि छुट्टा छुट्टै विज्ञ शिक्षक राख्नुको साटो एउटै शिक्षकलाई सबै जिम्मा दिनुको पछाडि के तर्क होला? आउनुहोस्, यसका कारणहरू खोजौँ। यसको पछाडि हेर्नुहोस्, धेरै मनोवैज्ञानिक र व्यावहारिक कारणहरू छन्। पहिलो, एउटै शिक्षकसँग दिनभरि बस्दा साना नानीबाबुहरू डराउँदैनन्, खुल्छन्, जसले शिक्षकलाई उनीहरूको मनोविज्ञान बुझ्न सजिलो हुन्छ। दोस्रो, यसले विषयहरूलाई आपसमा जोड्न मद्दत गर्छ, जस्तै गणित पढाउँदा भाषाको प्रयोग गर्न सकिन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, पटक पटक शिक्षक फेरिरहनु नपर्दा कक्षाको समय बच्छ र सिकाइको लय पनि टुट्दैन।
ल, यसको आवश्यकता किन छ भन्ने त बुझ्यो। अब हेरौँ, यदि यो प्रणालीलाई सही तरिकाले लागू गर्ने हो भने यसले कक्षा कोठामा के कस्ता राम्रा नतिजाहरू ल्याउन सक्छ त? यस प्रणालीको सबैभन्दा ठूलो फाइदा भनेकै बालकेन्द्रित वातावरण हो। शिक्षकले हरेक बच्चालाई नजिकबाट चिन्ने मौका पाउनुहुन्छ, जसले उहाँहरूबीच एक किसिमको आत्मीय सम्बन्ध बनाउँछ। यसले समयको लचकता पनि दिन्छ। कुनै विषय बुझाउन अलि बढी समय चाहियो भने घन्टीले रोक्दैन। विषयहरूलाई एकअर्कासँग जोडेर पढाउन सकिन्छ र शिक्षकको निरन्तर निगरानीले विद्यार्थीको बानी बेहोरामा पनि राम्रो प्रभाव पार्न सक्छ।
अब हरेक प्रणालीको राम्रो पक्ष मात्रै त हुँदैन, केही चुनौतीहरू पनि पक्कै हुन्छन्। आउनुहोस्, अब कक्षा शिक्षणका सम्भावित बेफाइदा र कठिनाईहरूलाई पनि निष्पक्ष भएर हेरौँ।
तर यसका चुनौतीहरू पनि उत्तिकै गम्भीर छन्। सोच्नुहोस् त, एउटै शिक्षकले सबै विषय पढाउनु पर्दा कार्यबोझ कति बढ्छ होला। अर्को कुरा, शिक्षक हरेक विषयमा उत्तिकै विज्ञ नहुन सक्छन्, जसले गर्दा सिकाइको गुणस्तरमा असर पर्न सक्छ। विद्यार्थीलाई पनि दिनभर एउटै शिक्षकको अनुहार हेर्दा हेर्दा दिक्क लाग्न सक्छ। तर सायद सबैभन्दा ठूलो जोखिम के हो भने यदि शिक्षक र विद्यार्थीबीचको सम्बन्ध राम्रो हुन सकेन भने त्यसको नराम्रो असर हरेक विषयमा पुरै वर्षभरि पर्छ।
ल, हामीले कक्षा शिक्षणका दुवै पाटालाई हेर्यौं, यसका फाइदा पनि अनि बेफाइदा पनि। अब यी सबै जानकारीलाई एकै ठाउँमा राखेर एउटा निष्कर्षमा पुग्ने बेला भएको छ।
अन्त्यमा निष्कर्ष के हो भने यो मोडेल आफैमा राम्रो वा नराम्रो भन्ने होइन। विशेष गरी साना नानी बाबुहरूको जग बसाउनका लागि यो निकै शक्तिशाली हुन सक्छ। तर यसको सफलताको सम्पूर्ण साँचो शिक्षकको हातमा हुन्छ। यो प्रणाली सफल हुनका लागि शिक्षकमा बहुमुखी प्रतिभा, कडा मेहनत र लगनशीलता हुनैपर्छ। भन्नुको मतलब सम्पूर्ण भार एउटै व्यक्तिको काँधमा हुन्छ।
र यसले हामीलाई एउटा निकै महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोडिदिन्छ। यदि जुन